यो भूकम्पले हामीलाई दुई तीनवटा कुरा सिकायो। एउटा त भूकम्प आफैले अथवा यस्तो विपद आफैले जोखिम सिर्जना गर्दैन। भूकम्पको सन्दर्भमा यो मानवीय हिसाबले खडा गरिएका भौतिक संरचनाद्वारा मानवीय जीवनलाई जोखिम सिर्जना गरेको छ। त्यसो हो भने त्यस्ता संरचनाहरू कसरी सुरक्षित बनाउने भन्ने कुरा आजको दिनमा हाम्रो सायद चुनौती हो। त्यसो गर्दै गर्दा घर मात्रै सुरक्षित अथवा बिल्डिङ कोड लागू गर्ने, भवन मापदण्ड लागू गरेर बनाइएका घरहरू मात्रै सुरक्षित हुन्छन् भनेर यदि भन्दै गर्ने हो भने सायद फेरि हामी त्यसको भूगोलको कुरा गर्दैनौँ। कस्तो भूगोल सुरक्षित छ भन्ने कुरा पनि गर्नुपर्छ होला, जसले गर्दा कुन ठाउँ भूकम्प हिसाबले अथवा अरू प्राकृतिक प्रकोपका हिसाबले जोखिमपूर्ण छ भन्ने कुरालाई हामीले सेटलमेन्टको हिसाबले सोच्नुपर्ने देखिन्छ। त्यसैले सिमेन्ट र छड लगाएर भूकम्पका केही बिल्डिङका केही कोडहरू लागू गरेर बनाइएका घर मात्रै सुरक्षित हुन्छन् भनियो भने सायद हामीले आज यो निष्कर्ष गलत निकाल्छौँ। त्यसैले कस्तो ठाउँमा घर बनाउँदैछौँ भन्ने कुरा पनि त्यत्तिकै महत्त्वपूर्ण कुरा हुन्छ। अर्को कुरा सहरीकरण भएका घना बस्ती भएका ठाउँहरूको कुरा गऱ्यौँ भने हामीले सुरक्षित घरको त कुरा गर्दैछौँ, भूकम्पीय जोखिमलाई न्यूनीकरण गर्नको लागि र नभत्किने घर बनाउने कुराको लागि हामीले भवन संहिताको मापदण्डको कुरा गर्दै गर्दा इनकेस त्यस्तो कुरा भयो भने सुरक्षित हुने ठाउँ कहाँ हो त? सहरभित्रका खुला स्पेसहरू छन् कि छैनन् भन्ने हो भने आज सार्वजनिक हिसाबले रहेका खुला स्पेसहरूलाई हामीले कमर्सियल पर्पोजबाट अथवा अरू विभिन्न हिसाबले खोलाका किनार पनि भजन मण्डलीको नामबाट कब्जा हुन छोडेका छैनन्। त्यसकारण खुला क्षेत्रहरू, इभ्याकुएसन सेन्टरहरू, त्यसको बारेमा हामीले सोचेकै छैनौँ र अहिले यस्तो कुरा गरेकै छैनौँ। त्यसकारण यी विषयहरू हाम्रो प्लानिङमा आउनुपर्छ। प्लानिङमा आयो भने मात्रै बल्ल कार्यक्रममा हामीले कसरी प्रभावकारी बनाउने भन्ने कुरा हुन्छ। त्यसैले काठमाडौँ उपत्यका या काठमाडौँ जस्तै ठुला महानगर, उपमहानगरपालिकाहरूको सन्दर्भमा भवन संहिता, भवन मापदण्ड, भवन कोडको कुरा एउटा कुरा हुनसक्छ, तर त्योभन्दा अरू भिरालो परेका, गहिराइमा भएका, डुबानमा पर्ने सम्भावित बस्तीहरूका बारेमा सेटलमेन्ट, रिसेटलमेन्ट हामीले कस्तो ठाउँमा गर्ने भन्ने कुराको पनि सायद हामीले मापदण्ड बनाएर अगाडि बढ्नुपर्छ होला। र सँगसँगै जहाँ घना बस्ती छ, जहाँ एकदम डेन्स पपुलेसन छ, त्यस्ता ठाउँमा इभ्याकुएसन सेन्टरहरू कसरी निर्माण गर्ने? खालि हामी खाली ठाउँ देख्यौँ कि भवनै बनाउने, बिल्डिङै बनाउने, यो अभ्यासबाट पनि गइरहेका छौँ। त्यो कसरी गर्ने भन्ने कुराका लागि पनि सायद सोच्नुपर्छ होला भन्ने लाग्छ। र यो सन्दर्भमा अहिले यति कुरा गर्दै गर्दा दुई तिनवटा कुरामा मैले सामान्य ध्यान आकर्षण गराउन चाहन्छु। भवन संहिताको हिसाबले त ललितपुर महानगरपालिका सबैभन्दा पहिले यसलाई लागू गर्यो। यसको लागि महानगरपालिकाका प्रमुखसहित यसको सबै टेक्निकल टिमलाई धन्यवाद दिन चाहन्छु। तर अर्को दुर्भाग्य के छ भने हामीले बनाएका सङ्घीय सरकारको सहरी विकास मन्त्रालय अन्तर्गत बनेका भवन मापदण्डहरू स्थानीय तहले आफ्नो आफ्नो तरिकाले फ्लेक्सिबल बनाएर जुन बनाउने तरिका छ र नमान्ने तरिका छ, त्यसले संविधानको मर्म र भावना अनुसार सङ्घीयतालाई कार्यान्वयन गर्ने सन्दर्भमा स्थानीय तह जिम्मेवार भयो कि भएन भन्ने कुराको जबरजस्त प्रश्न छ। सङ्घीय संविधानसँग बाजिएको हदसम्म बनेका ऐनहरू खारेज हुन्छन्। सङ्घीय सरकारले बनाएको ऐनको मा बाजिएको हदसम्म अरू प्रदेश र स्थानीय तहका सरकारहरूले बनाएका कानुनहरू खारेज हुन्छन् भनेर हामी भन्दै गर्दा रिल्याक्सेसनको कुरा गर्दै जब काठमाडौँ महानगरपालिकाकै कुरा छ, भवन मापदण्डलाई उसले फ्लेक्सिबल बनाएको छ। यद्यपि त्यसका बारेमा थुप्रै प्रश्नहरू छन् र त्यसलाई हामी पुनरावलोकन गर्ने ठाउँमा नै छौँ। त्यसकारण नमानेर पुनरावलोकन गर्ने कि यसबाट समस्या आए त्यसकारण यसलाई बदलौँ भन्ने कुरा गर्ने भन्ने बारेमा पनि एक अर्कोको बिचमा सङ्घीयताको मर्म र भावना अनुसारको जुन कोअर्डिनेसन गरेर काम गर्ने कुरा छ, यसमा पनि अभाव देखिन्छ। र आगामी दिनमा सङ्घीय सरकारले गरेका कार्यक्रमहरू र बनाएका कानुनहरूलाई स्थानीय तहले सङ्घीयतामै सङ्घीय कानुन र संविधानलाई कम्प्याटेबल हुने गरी त्यसलाई रिभ्यू गर्नुपर्ने आवश्यकता देखिन्छ। यति गऱ्यौँ भने सायद हामीले आज हामी जति पनि यो अभियानमा, छलफलमा अथवा यी दिवसहरू मनाउन जति संवेदनशील छौँ, त्यत्तिकै संवेदना हाम्रा कार्यक्रमहरूलाई कार्यान्वयन गर्ने ठाउँमा पनि हुनुपर्छ भन्ने लाग्छ। त्यस्तो गर्यो भने बल्ल यो सबै पक्षहरूले सँगसँगै काम गर्यो भने केही न केही यसको प्रभाव हुन्छ भन्ने पनि लाग्छ मलाई।
त्यसो गर्दा आगामी दिनमा नेपाल सरकारले भूकम्पबाट जति पनि क्षति भयो, अहिले हामी 7 वर्षमा घर, 5 वर्षमा घर बनाइसकेका छौँ। कतिपय अझै निजी लाभग्राहीको घर बनाउन बाँकी छ विभिन्न कारणले, त्यसको पनि चैत मसान्तसँग बनाएर सक्ने कुराको दायित्व सरकारले लिएको छ, सहरी विकास मन्त्रालय अन्तर्गत छ र त्यसमा हामी कमिटेड छौँ। अब घर त बनाउँदैछौँ, बाँकी के गर्ने? अब सम्भावित पश्चिमतिरको केही जोखिमका कुराहरू छन्, यो जहाँ पनि हुनसक्छ। अब यस्ता कमजोर घरहरूलाई अब 78को सेन्ससले दिने डाटाका आधारमा पनि हामीले भोलि विश्लेषण गर्न सक्छौँ। कमजोर घरहरूको प्रबलीकरणको कुरा पनि छ। त्यसो हो भने आगामी आर्थिक वर्षमा हामीले कमजोर घरहरूलाई आइडेन्टिफाई गरेर त्यो सिबिएसले दिएको डाटालाई हामीले हेरेर त्यसका आधारमा घरहरू प्रबलीकरण गर्ने कार्यक्रमहरूलाई अगाडि बढाउनुपर्छ, त्यो कार्यक्रममा इन्डोर्समेन्ट गर्नुपर्छ भन्ने मलाई लाग्छ। र काठमाडौँ उपत्यकाभित्र कम्तीमा 10-12 ठाउँमा ठुला एकदम घना बस्तीभित्र ठुला ओपन इभ्याकुएसन सेन्टरहरू बनाउनुपर्छ। उदाहरणको लागि सहरी विकास मन्त्रालय अन्तर्गत बन्दै गरेको प्रदेश प्रमुख र मुख्यमन्त्रीहरूको काठमाडौँ स्थित सम्पर्क कार्यालय र मन्त्रीहरूको मन्त्री क्वार्टर निर्माण हुने कार्य अन्तिम अन्तिम चरणमा छ। त्यसपछि पुरानो मन्त्री क्वार्टर, यहाँ अब फेरि यस्तो ठाउँमा फेरि आएर अर्को कुनै संरचना बनाउनुभन्दा यसलाई खुला स्पेस बनाउने कि त्यहाँ कृषि विभाग र आन्तरिक राजस्व कार्यालय लगायतका केही सरकारी कार्यालयहरू छन् र त्यहाँ हरिहर भवन पनि छ। हरिहर भवनको पुनर्निर्माणको काम अगाडि बढेको छैन, त्यो ठाउँ हामीले ओपन स्पेसको हिसाबले निर्माण गर्न सक्छौँ। बानेश्वरको हाइटतिर, मिन भवनतिर, यातायात व्यवस्था विभागको बाहिर दायाँ बायाँ अथवा नापी विभागको दायाँ बायाँतिर ओपन स्पेस क्रिएट गर्ने हो कि बानेश्वर चोकलाई फराकिलो बनाउने हो कि लोइनचौर आसपासतिर केही इभ्याकुएसन सेन्टर बनाउने हो कि यस्ता यस्ता चिजहरूमा पनि हामीले अब ध्यान दिनुपर्ने देखिन्छ। जहाँ यस्ता खुला ठाउँहरूमा हामी राखेनौँ भने भोलि सम्भावित जोखिमबाट जीवनको रक्षा गर्न सक्दैनौँ। हामीले डेमोमा त हेऱ्यौँ, घोप्टो परेर यसो यसो गऱ्यो भने हुन्छ भनेर, यो भने चाहिँ आपतकालीन अवस्थामा 72को भूकम्पको कथा के छ भने टेबल मनी अथवा यस्तोमा बस्यो भने भूकम्पबाट जोगिन सकिन्छ भन्ने शिक्षा नानीहरूले पाएको कारणले भूकम्प जाँदै गर्दा बच्चाहरू घरभित्र छिर्ने अवस्था पनि भयो, बाहिर खेल्दै गरेका नानीहरू। त्यसकारण शिक्षा कुन अवस्थामा दिने भनेर त्यो कन्डिसनल हुनुपर्छ। प्रचारहरू पनि हाम्रा कन्डिसनल, कस्तो कस्तो शर्तमा कस्ता कस्ता उपायहरू अवलम्बन गर्ने भन्ने कुराहरू पनि दिनुपर्छ भन्ने जस्तो लाग्छ। र भूकम्पीय जोखिमलाई न्यूनीकरण गर्ने सन्दर्भमा मात्रै होइन, प्राकृतिक प्रकोप, विभिन्न खालका प्रकोपहरूलाई न्यूनीकरण गरेर त्यसबाट मानव जीवन र धनजनको रक्षा गर्नको लागि हामीले कम्प्रिहेन्सिभ हिसाबले नै प्रोग्रामको हिसाबले सोच्नुपर्छ। हामी अहिले भूकम्पको कुरा गर्दा घरको प्रबलीकरणको कुरा गर्दैछौँ, आगलागीको कुरा गर्दा के भन्छौँ त, बाढी पहिरोको कुरा हुँदा हाम्रो अर्को के कुरा हुन्छ? यी यस्ता कुरा चाहिँ सरकारले सँगसँगै सोच्नुपर्छ र काठमाडौँ उपत्यकामा ओपन स्पेस क्रिएट गर्ने हिसाबले केही न केही कुरा सोच्नुपर्छ भन्ने मलाई लाग्छ। त्यसो गर्यौँ भने अहिले सरकारले हामीले निर्धारण गरेको बिल्डिङ कोड यसलाई केही फेरबदल गर्नुपर्ने, यसलाई सरलीकृत गर्नुपर्ने कुरा छ, मापदण्डका बारेमा केही हेरिनुपर्ने विषयहरू छ। सँगसँगै सिमेन्ट र छडले जति तला पनि घर सिमेन्ट र छड हालिसकेपछि जस्तो ल्यान्डस्केपमा पनि घर हुन सक्छ र त्यो बलियो हुन सक्छ भन्ने हाम्रो सोचाइ र माइन्डसेटलाई पनि सँगसँगै परिवर्तन गरिदिनुपर्छ। त्यसको राम्रो उदाहरण हो दोलखाको चरीकोटतिर हामीले कस्ता घरहरू देख्दै थियौँ, त्यहाँबाट पारेको जोखिमको कुरा हेरौँ। त्यसकारण भूभाग पनि महत्त्वपूर्ण कुरा हो, ल्यान्डस्केप पनि महत्त्वपूर्ण कुरा हो र त्यो सँगसँगै नदी कटान र पहिरो जाने त्यहाँको अवस्था छ भने पनि त्यो सँगसँगै हामीले यी कुराहरूलाई पनि लिएर अगाडि जानुपर्छ भन्ने कुरा लाग्छ मलाई। र यो खास गरी भूकम्पसँग सम्बन्धित भूकम्प दिवसको अवसरको बेलामा मैले अरू जोखिमका कुराहरू पनि गरेँ, सायद त्यति धेरै सान्दर्भिक थिएनन् होला, तर जोखिम त भूकम्पले लिए पनि र अरू कुराले लिए पनि जोखिम त जोखिम हो नि हो। त्यो जोखिमको न्यूनीकरण गर्ने कुरामा हामीले यस्ता चिजहरू अलिकति कम्प्रिहेन्सिभ, अलिकति व्यापक ढङ्गले र सबै क्षेत्रसँग क्रस कटिङ गरेर हेर्नुपर्छ कि भन्ने लाग्छ।